राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा रविले प्रधानमन्त्री सुशीला कार्कीलाई दिए बधाई। प्रधानमन्त्रीले भनिन्, अब देश तपाईहरूको जिम्मामा छ, देश पीडामा छ, सजग भएर चलाउनुहोला। हर्क साम्पाङको श्रम संस्कृति पार्टीले सचेतक सहितको सुविधा नपाउँदा आक्रोशित बने हर्क साम्पाङ। हर्क साम्पाङले भने, हाम्रा पार्टीले सेवा सुविधा पाउँदैन भने मन्त्रीले पनि तलब भत्ता लिन पाइँदैन। अन्तत गगन थापाको राजीनामा नाटक मात्र भएको पुष्टि। केन्द्रीय कार्य समितिको बैठकले गर्यो गगन थापाको राजीनामा अस्वीकृत। राजनीतिक नियुक्ति लिएकालाई तत्काल राजीनामा दिन राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमै दियो निर्देशन। राजीनामा नदिए बालेन सरकारको पहिलो निर्णयबाटै एमाले काङ्ग्रेसबाट नियुक्ति खाएकाहरूलाई बर्खास्त गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तालिममाथि प्रश्न उठाएका पत्रकार विश्व लिम्बूमाथि सामाजिक सञ्जालमा चौतर्फी आक्रमण। हर्क साम्पाङको समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकबीच सञ्जालमै चल्यो वार। राष्ट्रिय स्वतन्त्र पार्टीका हाई कमान्डका केही व्यक्तिहरू मन्त्री नबन्ने, पार्टी सञ्चालनका लागि हाई कमान्डका नेताहरू रिजर्भ राख्ने रासोपाको तयारी। काङ्ग्रेसभित्रको आन्तरिक विवाद छताछुल्ल हुँदा गगन थापा पक्ष र शेरबहादुर देउवा आआफ्नो पक्षको भेला बोलाउँदै काङ्ग्रेस फुट्न लागेको भन्दै सामाजिक सञ्जालमा चुलियो चर्चा। वास्तविकता के हो, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको अभिमुखीकरण तालिममाथि प्रश्न उठाउँदा पत्रकार विश्व लिम्बूले खाएको गाली सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले नवनिर्वाचित भएका सांसदहरूलाई सांसदको काम, कर्तव्य र अधिकारबारे अभिमुखीकरण तालिम दिएको थियो। सो तालिमको अवसरमा महँगो होटल छनौट गरेको, सांसदहरूको लग्जरियस लाइफस्टाइल र सांसदहरूले चढेको गाडीको ढोका समेत खोल्न नसकेको विषयलाई पत्रकार विश्व लिम्बूले उठाएका थिए। यति महँगो होटलमा कार्यक्रम गर्ने आम्दानीको स्रोत के हो? सांसदहरूले गाडीको ढोका समेत किन अरूलाई खोल्न लगाए? सांसदहरूले किन महँगो गाडी चढे लगायतका प्रश्न विश्व लिम्बूले उठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आक्रोशित बनेका थिए। एक पत्रकारको हिसाबले उठाएका यी प्रश्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीमाथि गरेको विरोधको रूपमा लिए। सोही कारण पछिल्लो समय सामाजिक सञ्जालमा विश्व लिम्बू समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकबीच वार नै चलेको छ। विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टीप्रति समर्थन जनाउँदै आएका विश्व लिम्बूले राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई अस्वीकार गरेको भन्दै रासोपाका कार्यकर्ताहरू आक्रोशित बनेका हुन्। सामाजिक सञ्जालमा बहस यसरी चर्किएको छ कि हर्क साम्पाङ समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक एक अर्कालाई बदनाम गराउन निकै तल्लो स्तरमा अभिव्यक्ति दिइरहेका छन्। एकैछिन हेरौँ विश्व लिम्बूले के भनेका थिए, त्यसपछि रासोपा समर्थकको कुरा पनि यहाँहरू समक्ष पेश गर्नेछु।
कि यो पार्टी पनि पुरानो पार्टीहरूभन्दा फरक हुँदैन कि क्या हो भन्ने खालको संशयहरू पैदा गरेको छ। यसलाई चाहिँ नकारात्मक आलोचनाको रूपमा भन्दा पनि एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा सबैले लिनुपर्छ, खास गरी रासोपाले लिनुपर्छ जस्तो लाग्छ। कतिपय सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौँको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ त्यो भेन्यू 5 तारे होटल।
यसरी विश्व लिम्बूले उठाएको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यस्तो जवाब फर्काउँछन्, यो सुन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको, यानि कि 182 संसद बनाएको। अब 182 जनालाई भट्टीमा कुनै चिया पसलमा लिएर कार्यक्रम सम्भव हुन्छ? उनीहरूलाई डिजिटल बोर्डमा देखाउनु पर्ने होला, होइन? त्यो हिसाबले पनि ठुलो होटेलको ठुलो हल खोजेको। अब उनीहरूको चाहिँ अभिमुखीकरण के भन्छ, प्राइभेसीवाला प्राइभेटवाला कार्यक्रम हो। अब टुडी खेलमा गर्ने कुरो पनि भएन, यो कुरा बुझ्नु पर्थ्यो। अनि दोस्रो कुरो करोडौँको गाडीको कुरा आयो। राष्ट्रिय स्वतन्त्र पार्टीको करोडौँको गाडी चढ्ने को हो? जसले 60 वर्षभन्दा पहिलादेखि गोल्ड स्टार कम्पनी चलाइरहेको छ। उसले करोडौँको मात्र होइन, दिनमा एउटा गाडीमा करोडौँको जाने, अर्को फर्किँदाखेरि 2 करोडको चढेर आउन पनि पायो। किन?
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीलाई सेवा सुविधा नदिएको भन्दै आक्रोश पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाले मात्र सचेतकको सेवा सुविधा पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीले सो सुविधा नपाएपछि हर्क साम्पाङले प्रश्न उठाएका हुन्। सचेतकले राज्यको तर्फबाट गाडीसहितको विभिन्न सेवा सुविधा पाउने गर्छन्, तर 10 जना भन्दा कम सांसद भएका पार्टीले सचेतकको सेवा सुविधा नपाउने हुँदा हर्क साम्पाङ आक्रोशित बनेका हुन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 जना सांसद रहेका छन्। यसैप्रति प्रश्न उठाउँदै हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, राष्ट्रिय श्रम संस्कृति पार्टीलाई कुनै सुविधा नदिने हो भने मन्त्रीले पनि सुविधा नलिनु, सुरक्षाकर्मी पनि नलिनु भन्दै हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत नै कडा अभिव्यक्ति दिएका छन्। त्यस्तै गगन थापाले दिएको राजीनामा नाटक मात्र सिद्ध भएको छ। गत फागुन 21 गते भएको निर्वाचनमा पार्टीले लज्जास्पद हार बिहोरेपछि नैतिकताको आधारमा गगनले राजीनामा दिएका थिए, तर उनको राजीनामा हिजो बसेको केन्द्रीय कार्य समितिको बैठकले अस्वीकृत गरेको छ। गगनले राजीनामा दिए लगत्तै उक्त राजीनामा अस्वीकृत हुने समाचारहरू बाहिरिएका थिए। ठिक त्यसलाई नै बल पुग्ने गरी हिजो बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले गगन थापाको राजीनामा अस्वीकृत गरेको छ।
काङ्ग्रेस यहाँ छ, यो हो काङ्ग्रेस, यसले हाँक्छ काङ्ग्रेस। अब नेपाली कङ्ग्रेस पार्टी सबै खालको परिवारवादबाट मुक्त भयो। नेपाली कङ्ग्रेस पार्टी सबै खालको गुटबाट पनि मुक्त भयो आजबाट।
त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा खेमाले अर्को भेला बोलाएको छ। गगन थापा पक्षले हिजो केन्द्रीय कमिटिको बैठक राखेर गगनको राजीनामा अस्वीकृत गर्दा शेरबहादुर देउवा पक्षकाहरूले अर्को भेला आयोजना गरेका हुन्। विशेष महाधिवेशन आयोजना गर्दै गगन थापा सभापति बनेपछि काङ्ग्रेसभित्र चर्किएको विवाद पुनः सतहमा आएको छ। गगन थापाले विद्रोह गर्दै पार्टीलाई विशेष महाधिवेशनबाट अगाडि बढाउन खोजे तापनि गगनको विद्रोह गलत साबित भएको भन्दै शेरबहादुर देउवा पक्षहरूले अर्को भेला बोलाएका हुन्। गगनको विद्रोह र विशेष महाधिवेशनकै कारण काङ्ग्रेसले लज्जास्पद हार बेहोरेको ठहर गर्दै शेरबहादुर देउवा पक्षले अर्को भेला बोलाएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। फागुन 21 को निर्वाचनपछि करिब 2/3 बहुमतसहितको सरकार बन्न लागेको अवस्थामा रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको हो। उक्त भेटमा सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई तथा शुभकामना दिएका थिए भने प्रधानमन्त्री सुशीला कार्कीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत ल्याएकोमा बधाई तथा शुभकामना दिएकी थिइन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा विज्ञप्ति निकाल्दै एमाले काङ्ग्रेसबाट नियुक्ति खाएकाहरूलाई तत्काल पदबाट राजीनामा दिन आग्रह गरेको छ। करिब 1170 जना एमाले काङ्ग्रेसका कार्यकर्ताले शीर्ष नेतृत्वलाई रिझाएर विभिन्न पदमा बहाल रहेकाले सो पदहरू तत्काल खाली गर्न रासोपाले आग्रह गरेको हो। रासोपाको आग्रहलाई अस्वीकार गर्दै राजीनामा नदिएको खण्डमा बालेन नेतृत्वको सरकारले पहिलो बैठकबाटै यस्ता तलब भत्ता खानेहरूलाई बर्खास्त गर्ने बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष स्रोतले बताए अनुसार पार्टीका शीर्ष तहका केही नेताहरू मन्त्री नबन्ने भएका छन्। पार्टीलाई निरन्तर रूपमा सञ्चालन गर्न उच्च तहका नेताहरू चाहिने हुँदा पार्टीलाई स्वचालित गतिमा अगाडि बढाउन पनि उनीहरू मन्त्री नबन्ने भएका छन्। विशेष स्रोतले बताए अनुसार सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतका व्यक्तिहरू मन्त्री नबन्ने सम्भावना बढेको छ।